त अब त्यो मेरो आमालाई सोध्नुपर्छ, त्यो त आमा त हुनुहुन्न, आमालाई सोध्नुपर्छ। तर म थाहा पाउनुहुन्थ्यो, पछि होस आयो भन्थ्यो मलाई। अनि त्यो एक महिनापछि म घर गएँ। घर त्यो रोग लागेपछि मान्छे 5 वर्षमा मर्छ।
नेपाल विशेषमा स्वागत छ दर्शकवृन्द, म दिपेश गौतम आज विशेष ठाउँमा आएको छु र विशेष व्यक्तित्वसँग कुराकानी गर्न पनि आएको छु। विशेष व्यक्तित्व हुनुहुन्छ, स्थायी घर रहेको छ नेपालगञ्ज। नेपालगञ्जबाट काठमाडौँमा आउनु भएको छ बडी बिल्डर बन्नको लागि। शारीरिक रूपमा उहाँ अलिकति होचो हुनुहुन्छ तर बौद्धिक हिसाबमा उहाँ धेरै माथि पुगिसक्नु भएको छ र निकै कला छ उहाँ बिचमा। कलाकार पनि हुनुहुन्छ, नृत्य पनि राम्रो गर्नुहुन्छ। मोहनलाल ओली, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते, मेरो चाहिँ नेपालगञ्ज हो।
यो हजुर,
अनि म यहाँ चाहिँ आएको भएँ 17 वर्षदेखि।
17 वर्षदेखि तपाईँ काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर,
अहिलेसम्म के के गर्नुभयो?
अहिलेसम्म जवाब फिल्म खेल्यो, धमाका फिल्म खेलेँ, अनि मेरी बासे पनि खेलेँ, अनि 2-3वटा म्युजिक भिडियो खेलेँ, अनि त्यही हो। अरू चाहिँ केही गरेको छैन।
यो फिजिकल एक्सर्साइज गरेर चाहिँ यो बडी बिल्डर बडी बनाउनु पर्छ भनेर कसरी सोच्नु भएको थियो?
मैले प्रायः जसो फिल्म हेर्छु, इङ्ग्लिस फिल्म हेर्छु प्रायः जसो। आर्नल्डको रोबोट फिल्म हेरेको थिएँ एकचोटि, आर्नल्डको रोबोट फिल्म हेरेको थिएँ। त्यही मार्फत मैले मेरो मनमा लाग्यो कि म सानो हाइट भए पनि एकचोटि म चाहिँ जिम गर्छु भनेर मेरो सोच आयो अनि गरेको मैले। जे होस्, मेरो 3 महिनामा 4 महिनामा निस्कियो मेरो बडी सडी।
यो ट्याटु पनि खोप्नु भएको छ, यो के हो यो ट्याटु?
यो मैले खासा बस्थेँ त्यतिखेर, खासा मेरो साथीले, नेपाली साथीले हानिदिएको खासामै। अनि यो चाहिँ नेपालमै हानेको, यता यो चाहिँ पानको पात हो यो।
त्यो चाहिँ के छ? त्यो पानको पात, पानको पात।
हजुर। अनि त्यसपछि म खासा पनि गएँ, एक वर्ष बसेँ। जस त्यहाँ ठिकै थियो, रमाइलो थियो। अनि
अहिले छ नि तपाईँलाई यस्तो अलिक होचो हुनुहुन्छ होइन? कति छ हाइट तपाईँको?
मेरो 44 इन्ची
इन्च। 44 इन्च छ होइन त? भनेपछि त्यो 3.5 फुट
भन्दा अलिकति बढी नै छु, थोरै बढी।
थोरै बढी होइन? अनि यति होचो मान्छे यस्तो राम्रो इनर्जीका साथ तपाईँ यो जिम हलमा जिम गरिराख्दाखेरि अरू आउने एक्सर्साइज गर्ने मान्छेहरूले चाहिँ के भन्नुहुन्छ?
उनीहरूले मैले जिम गरिरहेको बेला उनीहरूले हेरिरहेको आउँछ। अनि उनीहरूले सोध्छ तपाईँले कसरी बनाउनु भयो, तपाईँको त एकदम छ, राम्रो छ भनेर उनीहरूले सोध्छ अनि सोधिरहेको हुन्छ। छक्क पर्छ उनीहरू।
छक्क पर्नुहुन्छ।
हजुर, छक्क पर्नुहुन्छ।
अनि के भन्नुहुन्छ तपाईँ?
केही अरू आफूले गरेको काम गर्ने त्यही त हो नि। अब चरेस खायो भने हरेस चाहिँ नखाने।
हरेसी नखानु होइन, चरेसी खानु, हरेस नखानु।
हजुर, चरेस चाहिँ खानु, हरेस चाहिँ नखानु।
तपाईँको त जिन्दगीमा धेरै उतार चढाव पनि भएको रहेछ होइन? तपाईँको उतार चढाव भएको सुनिएको थियो अघि होइन? तपाईँले दुईवटा बिहे गर्नुभयो, दुइटै श्रीमती अहिले तपाईँको साथमा हुनुहुन्न, तपाईँको 7 वर्षको छोरी पनि हुनुहुन्छ होइन? अनि पहिलो श्रीमतीको कुरा गरौँ एकछिन। पहिलो श्रीमती चाहिँ के तपाईँले लभ म्यारेज गर्नुभएको थियो या के थियो?
मैले भगाएर नै बिहा गरेको।
भगाएर बिहे गर्नुभएको।
हजुर
भगाएर बिहे गरेकोले पनि साथ छोड्दा रहेछ।
हजुर,
के खास त तपाईँलाई चाहिँ तपाईँभन्दा अलिक अग्ली पनि हुनुहुन्थ्यो, 4.5 फुट कति भन्नुभयो?
4 फिट नै थियो।
4.5 फुटको श्रीमती चाहिँ तपाईँलाई छोडेर जानुभयो, अहिले 7 वर्षकी छोरी हुनुहुन्छ। कारण चाहिँ के रहेछ त? तपाईँहरूको त माया प्रेम बसेरै होइन?
कारण त लामो छ, कहानी त धेरै लामो छ। अब कुनै समय कुनै टाइम मिलेछ भने भनौँला त्यतिखेर।
अनि त्यो पहिलो श्रीमतीले छोडिसकेपछि तत्कालै दोस्रो श्रीमती बिहे गर्नुभयो या के छ त्यस्तो?
त्यो चाहिँ मैले कति 6 7 8 तपाईँको 7 वर्षपछि बिहा गरेको मैले।
7 वर्षपछि बिहे गरेको भनेपछि त 7 वर्ष पछाडि
पहिला बुढी छोडेर गएछ अनि पछि 7 वर्षपछि बिहा गरेको।
छोडेर गए पछाडि चाहिँ 7 वर्ष नानी जन्मियो अरे, तपाईँको नानी जन्मियो अरे होइन?
हजुर, नानी 7 महिनाको थियो उसको आमाले छोड्दाखेरि।
अनि त्यो नानी चाहिँ कसले हेर्नुभयो?
मेरो भाउजूले घर।
भाउजूले हेर्नुभयो।
हजुर,
भनेपछि त नानीलाई पनि आसको आमा भनेपछि त्यो थाहा रहेन होइन?
थाहा छैन, थाहा छैन।
थाहा छैन होइन?
सानो म 7-8 महिनाको थियो।
अहिले चाहिँ बुझ्ने भइसक्नुभयो नानी, तपाईँको बच्चा बुझ्ने भइसक्नुभयो, के भन्नुहुन्छ?
स्कुल जान्छ अहिले।
के भन्नुहुन्छ?
के भन्नु यस्तै त अनि अब
मम्मीको बारेमा कुरा गर्नुहुन्न?
मेरो मम्मी त बित्नुभयो, छैन, हुनुहुन्न।
होइन, उहाँको मम्मी
नानीको मम्मीको बारेमा नभन, मैले कुनै समय आएपछि भनौँ न।
अनि दोस्रो श्रीमतीले चाहिँ किन छोड्नुभयो त तपाईँले?
खै त्यो पनि थाहा भएन त्यति। अब उसलाई तिहारमा गएको, माइत तिहारमा माइत गएको, अनि अब तिहारपछि आउँछु भनेको आएन।
आउँदै आउनु भएन।
अगाडि पनि आएन।
छोडेर जानेहरूलाई चाहिँ के सन्देश छ तपाईँको? तपाईँको मन तोडेर जाने, तपाईँलाई छोडेर जानेको चाहिँ जानेहरूलाई चाहिँ के छ सन्देश?
के सन्देश भन्ने केही पनि छैन, गरी खाऊ।
गरी खाऊ, गरी खाऊ, तिमीहरूले छोडे पनि म
नभेट्नु त्यतिखेर नै अब
मेरो अगाडि
मेरो अगाडि चाहिँ नदेखिनु, त्यही हो।
नदेख्नु भनेपछि त रिस पनि रहेछ है, जे पनि गर्नु तपाईँको अगाडि चाहिँ
म जे पनि गर्न सक्छु, जे पनि गर्न सक्छु, मैले जे पनि गर्न सक्छु, भेट्ने बित्तिकै जे पनि गर्न सक्छु, अन the spot पनि हुनसक्छ।
अन the spot पनि हुन्छ।
म मेरो अगाडि देखेपछि
मनैदेखि त्यो घृणा छ,
एकदम एकदम मेरो अगाडि नदेख्यो, मेरो अगाडि देख्यो भने अन the spot नै मैले जे पनि गर्न सक्छु। मनैदेखि एकदम रिस छ मलाई।
मनैदेखि रिस उठेको छ।
हजुर
अब त अहिले त तपाईँलाई हेर्नु हुँदैछ होला उहाँहरूले कतै कतैबाट होइन, कहीँ कतै फेसबुक पेजहरूमा पनि तपाईँ भाइरल हुनुभएको छ। अब तपाईँलाई उहाँहरूले छोडे पनि तपाईँले त गरिराख्नु भएको छ।
हजुर, मेरो इच्छा यो, त्यो मेरो गर्नु मेरो इख नै भएर मैले गर्न आएको हो। मेरो इख नै छ, मेरो मनमा इच्छा, यो गर्छु, यो गरेर नै म छोड्छु, गर्छु म। यहाँ हाम्रो जीवन दाइले बोलाउनु भयो, अनि अब 22 गते प्रोग्राम छ, के थाहा अब भाग्यले साथ दियो भने अझ माथि पनि जान सक्छु कि म
यो तपाईँको घर परिवार, तपाईँ जस्तै हुनुहुन्छ कि अरू के?
कि अरू सब अर्को छ, दाइ भाउजू के दाइ, दाइको तिनवटा छोरा अनि बुवा सबै अर्को छ, सबै अर्को, तिम्रो दुईवटा दिदी पनि छ, सबै अर्को छ।
तपाईँ चाहिँ अब यो सानो हुनुको कारण चाहिँ के मान्नुहुन्छ त तपाईँले यो सानो
अब त्यो त अब त्यो मेरो आमालाई सोध्नुपर्छ, त्यो त आमा त हुनुहुन्न, आमालाई सोध्नुपर्छ। आमा चाहिँ बित्नुभयो। अनि त्यो चाहिँ म त सानोदेखि 6-7 वर्षदेखि हुँदाखेरि थाहा भएको, म चाहिँ बढ्दैन बढ्दैन भनेर 6-7 वर्षदेखि नै थाहा भएको,
6-7 महिनाको लागि
6-7 वर्षकोदेखि थाहा भएको, 6-7 महिना होइन 7 वर्षदेखि थाहा भएको मैले।
6-7 7 वर्ष थाहा पाउनु।
अब म बढ्दैन भनेर 6-7 वर्षदेखि थाहा भएको। सानो त्यो त अब 6 वर्षको त ठुलै हुन्छ नि मान्छे, त्यति बढ्दैन भनेर त्यतिखेर 6-7 वर्षदेखि थाहा भएको बढ्दैन भनेर। अनि
अनि अब जस्तो तपाईँ त एउटा उत्प्रेरणाको स्रोत पनि भोलिका पुस्ताहरूको लागि होइन, गरे के हुँदैन भन्ने एउटा उदाहरण पनि बनिनु भएको छ। तपाईँ जस्तै धेरै व्यक्तित्वहरू
गर्नुपर्छ, गर्नुपर्छ, गरे हुन्छ।
गरे हुन्छ, मनैदेखि आँटेपछि जे पनि हुन्छ।
मनदेखि आँटेपछि जे पनि हुन्छ एकदम।
जस्तो तपाईँ बडी बिल्डर बनिन चाहनुभयो, अहिले बडी बिल्डर हुनुभएको छ होइन,
हजुर, मेरो मनमा इच्छा, यो इख भएर गरेको नत्र गर्ने थिएन मैले। सायद म अर्को हुन्थ्यो होला, सायद अर्को भयो सायद म यो ठाउँमा आउने थिएन होला, सायद म यो ठाउँमा आउने थिएन होला सायद।
त्यो हिम्मत राख्नुभयो तपाईँले, जस्तो तपाईँलाई छोडेर जानेहरूलाई पनि देखाउनु छ होइन, देखाउनु छ र भोलिका दिनमा केही गरेर पनि अगाडि बढ्नु छ र भोलिका पुस्ताको लागि पनि प्रेरणाको स्रोत बन्नु छ।
हजुर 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 हजुर
त्यो हिसाबले चाहिँ अगाडि बढ्ने चाहना छ तपाईँको।
हजुर हजुर छ एकदम एकदम।
अब तमाम दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँले भनिदिनुहोस् उहाँहरूलाई चाहिँ जो नैराश्यतामा हुनुहुन्छ, जो डिप्रेसनतिर गइराख्नु भएको छ होइन, भोलिका दिनमा केही गर्दिनँ भन्ने एउटा सोच बनाउनु भएको छ, उहाँहरूलाई ऊर्जा थप्नको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ?
गर्नुपर्छ, नगरे गर्नुपर्छ, गरे हुन्छ, नगरे त के गर्नु, के नगरे गरेपछि गर्नुपर्छ। आँट गरेपछि जे पनि पुग्छ, आँट गरेपछि जे पनि हुन्छ, आँट चाहिँ गर्नुपर्छ।
आँट चाहिँ गर्नुपर्छ। यो आँट अब
चरेस खाए पनि हरेस चाहिँ खानु हुँदैन जिन्दगीमा, हरेस चाहिँ खानु हुँदैन।
हरेसी खानु हुँदैन। तपाईँले चाहिँ त्यो नैराश्यता हुँदाखेरि केही खानु भएन त्यस्तो नि, त्यो कोही त बहकिने होइन,
अब औषधिहरू के कस्तो के
बहकिने उ गर्ने होइन, ए यस्तै रहेछ भन्ने होइन, लापरवाही गर्ने त्यो टाइपको हुन्छ नि, तपाईँ सम्हालिनु भएछ।
त्यस्तो चाहिँ म भएन, त्यस्तो भएन। मलाई एउटा रोग लागेको, म कति 5 क्लासमा पढ्थेँ म, ठ्याक्कै रोग लाग्यो, जापानिज इन्सेफलाइटिस भन्ने, त्यो मछली लागेपछि टोकेपछि लाग्छ रोग। तपाईँको एक महिनासम्म मलाई केही थाहा नै, एक महिनासम्म लगभग म बिहोसै नै थिएँ। मलाई कुलपुर लाग्यो, कुलपुर लागिसकेपछि म बिरामी, उहाँ गाउँमा सकेन, औषधि गर्न सकेन, कुलपुर लाग्यो, कुलपुर औषधि गर्न सकेन। त्यतिखेर जाम थियो, गाडी चलाइन्थ्यो। अनि ट्याक्कै हाम्रो मामाको रिक्सा थियो, रिक्सामा अनि मलाई रिक्सामा अनि नेपालगञ्ज भिर अस्पतालमा लगेपछि लगिसक्यो अस्पतालमा। अनि 2, 4, 5 दिनपछि मेरो होस आएको रहेछ, मलाई थाहा थिएन, होस आयो। होस आइसकेपछि अनि यो मेरो हात पनि फ्र्याक्चर, त्यतिखेर फ्र्याक्चर भयो, यो एकदम कमजोर छ नि दाहिने हात। अनि ट्याक्क मैले पानी मागेर चाहिँ पानी माग्दाखेरि मैले यो दाहिने हातले समात्न खोज्दाखेरि ठ्याक्कै लोटे ऊ गिलास ढल्यो क्या। अनि ठ्याक्कै बुवाले अनि थाहा पाउनु भयो यसको हात चल्दैन भनेर।
अनि फेरि डाक्टर अनि चल्दैन थाहा पाउनुभयो। त्यसपछि म एक महिनापछि अनि म बेहोस, तर म थाहा पाउनु हुन्थ्यो, पछि होस आयो भन्थ्यो मलाई। अनि त्यसपछि एक महिनापछि म घर गएँ। घर त्यो रोग लागेपछि मान्छे 5 वर्षमा मर्छ। त्यो रोग लागेको मलाई तपाईँको अहिले भयो 13 भनेपछि 15, 17, 18, 19, 20 भयो, 20, 19, 20 वर्ष भयो।
19-20 वर्ष भयो त्यो रोग।
त्यो रोग लागेको मान्छे बाँच्दैन, 5 वर्ष मात्रै बाँच्छ, 5 वर्ष मात्रै मर्छ। कि हात खुट्टा लुलो हुन्छ, अपाङ्ग हुन्छ, बाँच्छ 5 वर्ष मात्रै मर्छ। मलाई पनि लाग्यो, मेरो भाइलाई पनि लाग्यो। त्यो रोग लागेको दिमाग चाहिँ अलिकति माइनरली कम गर्दैछ कि त्यो रोग लागेपछि।
अलिकति सम्झिन सक्ने, सोच्ने शक्ति अलिक कमजोर हुन्छ त्यस्तो।
हजुर हजुर, त्यस्तो हुन्छ। अन्त तपाईँको कहीँ बस्ने अनि आँखालाई बलेर आँखा झर्ने, त्यो रोग लागिसक्यो, निको भइसकेपछि त्यस्तो त्यस्तो हुने, मन डोलाउने, त्यस्तो त्यस्तो हुने। अनि त्यसपछि म एक महिनासम्म अनि पछि एक महिना हस्पिटलमा भर्ना भएँ। मलाई त घरको मान्छेले बाँच्दैन अब मर्छ भनेर नै भनेको थियो
तर अब बाँच्नुभयो, हिम्मत राख्नुभयो,
तर सायद म अर्को हुन्थ्यो भने र त्यो बिरामीले म मरेको भए चाहिँ सायद म आउँथिनँ होला क्या, यो ठाउँमा हुन्थेन होला।
अग्लो भयो म आफ्नै तरिकाले गरी खाने।
आफ्नै आफ्नै तरिकाले खान्थ्यो, त्यो ठाउँमा आउँथिनँ म।
तर होचो भएपछि देखाउनु छ, गर्नु छ होइन।
हजुर हजुर,
अनि यो त्यो समाजले अलिकति तपाईँहरू जस्तो मान्छेहरूलाई अलिकति हेला अपहेलना पनि गर्ने गरेको छ।
गर्छ।
तपाईँहरूलाई त्यस्तो भन्दा चाहिँ कस्तो लाग्छ?
गाउँघरमा कुरा काट्छन्, गाउँघरमा कुरा गर्छन्, यस्तो छ यस्तो छ, यसले के गरेको, यसले के गर्छ र गाउँघरमा कुरा गर्छन्, सबै कुरा गर्छन् एकदम।
अब यो जाडोको मौसम छ होइन, तपाईँलाई जाडो पनि भयो जस्तो छ होइन। समय दिनुभयो, धेरै धेरै धन्यवाद। आगामी दिनमा तपाईँले सोचेको सम्झेको यी कार्यहरू गर्दै जानुहोला, शुभकामना छ, अगाडि बढ्दै जानुहोला र तपाईँलाई मिडियाको साथ रहनेछ सदैव र सम्पूर्ण नेपालीहरूको साथ रहनेछ, यो अपेक्षा राखेका छौँ। धेरै धेरै धन्यवाद।
हजुर नमस्ते।